प्रश्नसँग पहिल्यै हाँस उठ्यो। तपाईहरू जसलाई देशको अभिभावक भन्नुहुन्छ, राष्ट्रपति भन्नुहुन्छ, म दलपती भन्छु। कोशी प्रदेशमा अस्ति सरकारको समीकरणमा दलपतिजीले शेखर कोइरालाले किन टेलिफोन गर्नुभयो? राष्ट्रपतिले नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ भनेर तपाईँ कोशी प्रदेशमा फल्नालाई मुख्यमन्त्री बनाउनु भनेर फोन गर्ने, तपाईँ राष्ट्रिय एकताको प्रतीक। दलपती राष्ट्रपति विद्यादेवी भण्डारीजीले पारित गर्नु भएन। अनि अहिले जब पुष्पकमल दाहालजी जेठ 17 गते दिल्ली जानु पर्यो, 2 घन्टा अगाडि लाछाप लगाउनका लागि रामचन्द्र पौडेललाई कसले अधिकार दियो? धर्मनिरपेक्ष राष्ट्र भनेर टीका लगाउन बोलाउने दलपतिलाई लाज छैन?
राजा आऊ, राजा आऊ, राजा आऊ, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, राजा आऊ, राजा आऊ, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।
भर्खरै इन्द्र जात्रामा तपाईहरू कुमारीको दर्शन गर्न जाँदा तपाईँ धर्मनिरपेक्ष राष्ट्रको दलपतिले इन्द्र जात्रामा कुमारीलाई दर्शन गर्न जाँदा भगवान देवीले तिमीलाई श्राप गरे होला कि वरदान दिए होला? निर्मल निवासमा यति भिड हुने अनि दलपती निवासमा भिड नहुने भनेको नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता तपाईले यो संविधानमा लेख्नु भएको छ।
ए हजुर, देशलाई मात्रै होइन कि यो विश्वलाई नै नेपालको राजा आवश्यक भइसकेको हो। देशलाई त अति आवश्यक। देशमा त अब तपाईँको राज संस्था रहेन भने यो देशै रहँदैन। किन भन्दाखेरि तपाईँको अहिलेका नेताहरूले देखिहाल्नुभयो, नागरिकता विधेयक जस्ता पास गरेर विदेशीलाई नागरिकता दिने, एमसिसी र एसबिसी जस्ता राष्ट्रघाती अपराधीहरू देशमा लिएर आएर तपाईँको लडाइँ गराउने, अनिखेरि तपाईँको भएका हाम्रा नागरिक युवाहरूलाई विदेश बेच्ने, भएका देशका कल कारखाना कम्पनीहरू सबै बेचेर निजीकरणको नाममा आफ्ना ज्वाइँ छोरीहरूलाई पोस्ने र तपाईँको एउटा गरिब नेपालीले न्याय खोज्न जाँदाखेरि न्यायालयमा काङ्ग्रेस कम्युनिस्ट एमालेका माओवादीका दलका चाहिँ तपाईँको न्यायाधीश राखेर देश चल्ने, कार्यपालिका न्यायपालिका व्यवस्थापिका तिनटै फेल भएको हुनाले हामी राजालाई स्थापना नगरन्जेल हामी प्रण गर्छौँ यो देशमा राज संस्था भएन कि नेपाल रहँदैन भनेर। त्यसकारण हामी राजाको हात, राजा हाम्रा विष्णु भगवान हुन्, उहाँको हातको टीका ग्रहण गरेर नवदुर्गा भवानीलाई प्रार्थना गरेर राज संस्था हामी पुनर्स्थापना गर्ने उद्देश्यले यहाँ उपस्थित भएका हजुर।
जस्तै आज यो निर्मल निवासमा यति लामो लाइन छ, 2 घन्टा 3 घन्टादेखि नै लाइनमा बसेको मानिस अझैसम्म राजाको हातको टीका लगाउन पुगिसक्न पाएको छैन। तर अहिलेको गणतन्त्र भनिएको शीतल निवासमा, गणतन्त्रले आर्जेको शीतल निवासका राष्ट्रपतिको हातको टीका लगाउन चाहिँ त्यस्तो तमाम भिडभाड देखिएन। के अब जनताले पनि खोजेका हुन् भनेको सर्वसाधारण जो राजसंस्था मान्छन्, जसले राजा मान्छन् त उनीहरू त भए, जो गणतन्त्र मान्थे उनीहरू पनि आजाद भएका हुन् त अब?
ए हजुर, सब नेपालीहरू पहिला नेपालको यही नेपाल मातृभूमिमा जन्मेपछि यसकै माया हुन्छ। राम्रो काम र तपाईँको देशलाई जनतालाई सुख शान्ति दिने काम हाम्रा गणतन्त्रका नेताहरूले गरेको भए सायद अहिले राज संस्थाको खोजी नहुन पनि सक्थ्यो होला। तर यो विरासत तपाईँको यो हाम्रो नेपाल भनेको पृथ्वीनारायण शाहबाट एकीकृत हुँदै हुँदै शाह वंशको ठुलो then र तपस्या र त्यागबाट यो नेपाल आएको हुनाले सारा नेपालीले अब राज संस्थाको उपस्थिति नभइकन देश रहँदैन भन्ने बुझेको हुनाले गणतन्त्र मुर्दाबाद राजतन्त्र जिन्दाबाद भनेरै हजुरको देखिहाल्नुभयो। यहाँ आज तपाईँको हजारौँ मान्छेको चाहिँ तपाईँको उपस्थितिमा राजालाई हामी हजुरको विरासत हजुरले लिनु पर्यो, हजुरले दिइबक्सेको नेपाली जनताको नासो हजुरले फिर्ता लिइबक्सिनु पर्यो भनेर हामी उहाँलाई बिन्ती बिसाउन आइराखेका छौँ। हजुर,
हस् त यहाँलाई विजयादशमीको धेरै धेरै शुभकामना।
हजुरलाई पनि शुभकामना। हजुरले यो आजको सम्पूर्ण घटनाक्रमहरू यथार्थमा सारा पब्लिकलाई बुझ्ने गरी प्रचार प्रसार गरिदिनु होला। धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
तपाईहरू जसलाई देशको अभिभावक भन्नुहुन्छ, राष्ट्रपति भन्नुहुन्छ, म दलपती भन्छु। कोशी प्रदेशमा अस्ति सरकारको समीकरणमा दलपतिजीले शेखर कोइरालाले किन टेलिफोन गर्नुभयो? त्यो देशको अभिभावक भयो। म वरिष्ठ अधिवक्ता हुँ। संविधानको धारा 61, राष्ट्रपतिले नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ भनेर तपाईँ कोशी प्रदेशमा फल्नालाई मुख्यमन्त्री बनाउनु भनेर फोन गर्ने, तपाईँ राष्ट्रिय एकताको प्रतीक लाज छैन भने। यस कारणले गर्दाखेरि हिजो 2079 भदौ 14 गते यही देशको पार्लियामेन्टले दुई दुई चोटि पारित गरेर पठाएको नागरिकता विधेयक तत्कालीन दलपति राष्ट्रपति विद्यादेवी भण्डारीजीले पारित गर्नु भएन। अनि अहिले जब पुष्पकमल दाहालजी जेठ 17 गते दिल्ली जानु पर्यो, 2 घन्टा अगाडि लाछाप लगाउनका लागि रामचन्द्र पौडेललाई कसले अधिकार दिएको थियो? ठुलो वृक्षको पात बुट्टे छहारी, उहाँ सत्य सौन्दर्यको छु बिहारी, मगन मस्त छु छाल उर्लन्छ मनमा, शशि पात झल्लर पछाडि गन। किन आए जनता यहाँ? जागिर खान आएका है? यी तलब खान आएका हुन्? धर्मनिरपेक्ष राष्ट्र भन्ने र टीका लगाउन बोलाउने दलपतिलाई लाज छैन? यो देशका डाक्टर, वकिल, मास्टर, पत्रकार, यो के हो? यो अस्ति तपाईँहरूले सुन्नुभयो होला, जमरा लगाउँदाखेरि 12-18 टन अन्न त यतिकै खराब भएर जान्छ भनेर भने आज त्यो जमरा सबै लगाएर आउनु भएको छ है तपाईँहरू।
सर, अचम्मको दृश्य चाहिँ कहाँनिर छ भने केही मिटरको दूरीमा रहेको शीतल निवास र निर्मल निवासमा तपाईँले देख्नुहुन्छ भने निर्मल निवासको बाहिर हजारौँको लाइन छ, शीतल निवासभित्र बाहिर हामी लाइन देख्दैनौँ।
एकैछिन होइन, एकैछिन।
यसले जनताले के बुझ्ने?
यसलाई जनताले के बुझ्ने होइन, आम संसारले के बुझ्ने तपाईँहरू बुझ्नुहोस्। अस्ति भर्खरै निर्मल निवासबाट राजा भक्तपुर जाँदा तपाईँ के के भने, अब त्यो कुरा छोडिदिनुहोस्, कसले के के भने अहिले यो सबै एपिसोडमा एकैचोटि टुङ्गिँदैन। भर्खरै इन्द्र जात्रामा तपाईँहरू कुमारीको दर्शन गर्न जाँदा तपाईँ धर्मनिरपेक्ष राष्ट्रको दलपतिले इन्द्र जात्रामा कुमारीलाई दर्शन गर्न जाँदा भगवान देवीले तिमीलाई श्राप गरे होला कि वरदान दिए होला? वाह! यसै कारणले गर्दाखेरि कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालम छ कि यो कुरा। तपाईँहरूलाई आम सञ्चारको लागि फेरि पनि मैले भन्दैछु, अहिले निर्मल निवासमा यति भिड हुने अनि दलपति निवासमा भिड नहुने भनेको नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता तपाईँले यो संविधानमा लेख्नु भएको छ। यी सम्प्रभु सम्पन्न नेपाली जनताले के भने, हामीलाई दलपति चाहिएन, राज संस्था चाहियो।
हस्, धन्यवाद। यति गरौँ है।
ल।
बाबा हटौँ।
निक्ल्यो मिलन टिका लाउनु जाने तपाईँ? फोटो राम्रो आउनु चाल्छु चाल्नु जानु म त जान्न। कडा तपाईँ गाली सुन्नु।
राजा आऊ,